समादरणीय दर्शकवृन्द नमस्ते। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल। तपाईहरुको माझमा दिनौजसो दैनिक विभिन्न खालका नलेजेबल भिडियोहरू ल्याउने क्रम एकदमै जारी छ भन्न चाहन्छु र आज पनि तपाईहरुको माझमा एउटा नलेजेबल भिडियो तपाईहरुको माझमा लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। आशा छ यो भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहुनेछ र विशेष गरी आज हाम्रो यो भिडियो स्टेज प्रोग्राम कसरी चलाउने अथवा दुई चारजना धेरै दुई चारजनाको माझमा कसरी बोल्ने अथवा धेरैजना लजाउने डराउने यस्ता खालका विविध समस्याहरू हुन्छन्। धेरै साथीहरूले भन्ने गर्नुहुन्छ मलाई स्टेजबाट प्रोग्राम चलाउँदा अथवा दुई चारजनाको बिचमा अथवा धेरैजनाको बिचमा कसरी बोल्ने एकदमै डर लाग्छ, एकदमै लजाइन्छ, डराइन्छ, यस्ता खालका विभिन्न कुराहरू साथीहरूले भन्नुहुन्छ, मलाई सिकाइदेऊ न भन्नुहुन्छ। म धेरै जान्ने मान्छे त होइन लाग्छ मलाई, म त्यस्तो अचम्मै जान्ने मान्छे तपाईँलाई सिकाउन सक्ने मान्छे त होइन जस्तो लाग्छ। तर मैले जानेको कुरा, मेरो अनुभव, विशेष गरी मैले पनि केही समय अगाडिदेखि रेडियो प्रोग्रामहरू चलाउँदाको अनुभव, त्यसै गरी मैले उद्घोषण ट्रेनिङ दिँदाको अनुभव र कसरी स्टेजबाट बोल्ने अथवा स्टेजबाट मैले प्रोग्राम चलाउँदाको अनुभव मात्र सेयर गर्नेछु आजको यो भिडियोमा। एकदमै पोजिटिभली भएर हेरिदिनु हुनेछ र मैले दिएका राम्रा कुराहरू राम्रो लाग्यो भने मात्रै तपाईँले ग्रहण गर्नुहुनेछ, नराम्रा कुराहरूलाई व्यवस्था गर्नुहुनेछ भन्न चाहन्छु। र विशेष खुसी त यसमा पो लागेको छ कि छोटो समयमै हाम्रो चुलबुले मिडियामा 1600-1700 जना सदस्य जोडिनु भएको छ। तपाईँहरू सबै सदस्यलाई एकदमै नमन गर्न चाहन्छु। तपाईँहरूको माया, साथ, समर्थन यसरी नै धेरै पाउने मन छ। सो एकदमै धेरै धन्यवाद छ तपाईँलाई। र आगामी दिनमा पनि कसरी अगाडि बढ्ने तपाईँका ती टिप्सहरू, तपाईँका सुझाव, सल्लाह अनि प्रतिक्रियाको सदैव अपेक्षा गर्नेछु भन्न चाहन्छु। र आज चाहिँ विषयवस्तुलाई अगाडि बढाउन चाहेँ। आजको विषयवस्तु हुनेछ स्टेजबाट प्रोग्राम चलाउँदा कसरी प्रोग्राम चलाउने अथवा के के कुरामा ध्यान दिने, अनि आफ्नो मन हुन्छ नि जुन मन डराउँछ, लजाउँछ, स्टेजमा नपुग्दै स्टेजमा पुग्नुभयो भने एकदमै डराउने, आफ्नो नर्भस फिल हुने, दुई चारजनाको बिचमा बोल्न डराउने, लजाउने, त्यस्तो खालको फिल हुन्छ। त्यसलाई कसरी एकदमै हुन्छ नि कन्फिडेन्ट साथ कन्फिडेन्ट बढाउन सकिन्छ भन्ने विषयमा आजको हामी क्लासमा, आजको यो भिडियोमा विशेष गरी सरसल्लाह गर्नेछौँ, परामर्श गर्नेछौँ है त। अब कुरा गरौँ स्टेज प्रोग्राम अथवा धेरैजनाको बिचमा कसरी बोल्ने भन्ने कुरा। म पनि पहिला एकदमै डराउँथेँ, लजाउँथेँ। जो फर्स्टमा मैले प्रोग्राम चलाउँदा स्टेजमा जान्थेँ अथवा स्टुडियोमा जान्थेँ, एकदमै डराउँथेँ, एकदमै नर्भस फिल गर्थेँ। र यो कुरा हुनुपर्छ कि तपाईँलाई म बोल्छु है अथवा मैले गरेको काम मैले 100% गर्न सक्छु भन्ने कन्फिडेन्टता तपाईँमा हुनुपर्छ, रुचि हुनुपर्छ, रुचिको क्षेत्र हुनुपर्छ। त्यो विशेष गरी भनिन्छ नि, बोल्नेको त पिठो पनि बिक्छ, नबोल्नेको त चामल पनि बिक्दैन। यो एउटा उखानले पनि प्रश्न पार्छ कि बोल्नेले नै देश हाँकिरहेका छन्, संसार हाँकिरहेका छन्। राम्रो कुरा बोले सबैलाई मनपर्छ, सबैसँग आफ्नो मनको वेदनाहरू पोख्न सक्नुपर्छ, यो हुनैपर्छ, हरेक व्यक्तिमा हुनुपर्छ, त्यो तपाईँमा पनि हुनुपर्छ, ममा पनि हुनुपर्छ, यो कुरा हुनैपर्छ। आज हामी चाहिँ विशेष गरी कसरी आफ्नो कन्फिडेन्ट बढाउने अथवा दुई चारजनाको माझमा कसरी बोल्ने, प्रोग्रामहरूमा कसरी बोल्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। मलाई पनि पहिला पहिला फर्स्टमा एकदमै डर लाग्थ्यो, दुई चारजना बिचमा नर्भस हुने, कसरी बोल्छन् होला भन्ने जस्तो फिल हुन्थ्यो। मैले फर्स्ट पटक स्मरण गर्न चाहेँ, रेडियोमा विज्ञापन रेकर्ड गरेर आउन गएको थिएँ, एकदमै लजाएको थिएँ, म एकदमै डराएको थिएँ, नर्भस फिल गरेको थिएँ। मैले त्यो एउटा विज्ञापन भन्नका लागि 3-4 पटक रेकर्ड गराएका थियौँ, 3-4 पटक रेकर्ड गराएर पछि गराएका थियौँ है। त्यसरी तपाईँलाई पनि अभियसली हुन्छ नि, धेरै साथीहरूको समस्या छ, मलाई पनि भन्ने गर्नुहुन्छ। मैले आजको यो भिडियोमा विशेष गरी त्यस्ता साथीहरूलाई टार्गेट गर्नेछु जो चाहिँ एकदमै डराउनुहुन्छ, लजाउनुहुन्छ है त। र अब कुरा गरौँ, स्टेजमा जानुहुन्छ तपाईँ अथवा दुई चारजनाको बिचमा जानुहुन्छ, तपाईँ त्यहाँ फर्स्टमा एकदमै नर्भस फिल गर्नुहुन्छ र तपाईँलाई यो कुरा हुनुपर्छ कि म त्यस्ता कुराहरूमा पार्टिसिपेट हुनपर्छ नै, अथवा जस्तै वक्तित्व कला होस् अथवा आफ्नो पर्फर्मेन्स देखाउने कुरा होस् अथवा प्रिपेरेसन अथवा त्यस्ता खालका विभिन्न क्लासेसहरू, प्रेजेन्टेसन क्लासहरू, त्यस्तामा तपाईँको एकदमै सहभागिता हुनु जरुरी छ। आफ्नो मनमा भएको कन्फिडेन्टलाई बढाउनको लागि, डरलाई भगाउनको लागि र कन्फिडेन्ट बढाउनको लागि यो कुरामा विशेष फोकस गर्नुपर्छ है। र स्टेजमा जानुहुन्छ, स्टेजमा तपाईँ मानौँ नर्भस फिल गरेर जानुभएको छ, तपाईँले कसरी कन्फिडेन्ट बढ्ने भन्ने कुरामा चाहिँ मैले केही कुरा लेखेर पनि ल्याएको छु, मैले यहाँ टिप्सहरू पनि लिएको छु, त्यो पनि चर्चा गर्नेछौँ हामी त्यही दुई चारवटा टिप्सको आधारमा रहेर। स्टेजमा पुग्न साथ चारैतर्फ अडियन्सलाई हेर्ने, आत्मविश्वास बढाउने। स्टेजमा पुग्नुहुन्छ, अडियन्सहरू सब धेरैजना हुनुहुन्छ, अडियन्सहरूलाई सर र चारैतर्फ हेर्नुहुन्छ, तपाईँ हेर्नुहुन्छ, स्टेजमा हेर्नुहोस् र आफ्नो आत्मविश्वास, नर्भस फिल गर्नुभएको छ भने मैले गर्न सक्छु है, गर्नुपर्छ, अब म स्टेजमा आइसकेँ भन्नुहुन्छ, तपाईँ एकदमै आत्मविश्वास बढाउनुहोस् तपाईँले है, आत्मविश्वास बढाउनुहोस्। त्यसपछि अर्को नम्बर टिप्स छ, बोल्न सुरु गर्नुभन्दा अगाडि कुनै प्रतिभाको साथ सुरु गर्नुहोस्। जस्तै एकदमै प्रतिभा तपाईँको छ नि, प्रतिभा धेरैलाई मन पर्न सक्छ, अथवा तपाईँलाई गीत गाउन आउँछ, मिठो स्वरमा गीत गाएर सुरु गर्नुहोस्, अथवा तपाईँलाई गजल मुक्तक भन्न आउँछ, त्यो मुक्तक भनेर सुरु गर्नुहोस्। त्यसले गर्दाखेरि आफ्नो कन्फिडेन्ट त बढ्छ। जस्तै फर इक्जाम्पलको लागि मैले एउटा मुक्तक सुनाउन चाहेँ तपाईँहरूको माझमा, मैले पनि कुनै कुनै दिन प्रोग्राम सुरु गर्नुभन्दा अगाडि मुक्तक सुनाएको थिएँ, त्यो मुक्तक सुनाउन चाहन्छु म तपाईँहरूलाई। यसरी सुरु गर्ने, जस्तै मेरो उपस्थिति तिम्रो लागि जाल हुन्छ भने, मेरो उपस्थिति तिम्रो लागि जाल हुन्छ भने, मेरो मुस्कान तिम्रो लागि काल हुन्छ भने, मेरो उपस्थिति तिम्रो लागि जाल हुन्छ भने, मेरो मुस्कान तिम्रो लागि काल हुन्छ भने, म तिम्रो सामु कहिले आउँदिनँ सानो, म आउँदा तिम्रो जिन्दगी बेहाल हुन्छ भने। यसरी मुक्तक सुनाउनुहोस्। त्यसपछि दर्शकहरू, अडियन्सहरू हुनुहुन्छ, वाह वाह भन्नुहुन्छ, रमाइलो भन्नुहुन्छ। सो गर्दा हामीलाई एउटा हुन्छ नि कन्फिडेन्ट लेभल बढ्छ आफ्नो। स्टेजमा छौँ हामी, स्टेजमा छौँ, स्टेजबाट प्रोग्राम चलाइरहेका छौँ है, अथवा स्टेजबाट मात्रै नभएको दुई चारजनाको बिचमा हुन्छौँ, अथवा रेडियो स्टुडियो अथवा टेलिभिजनमा त्यस्तो खालको प्रोग्रामहरू चलाउँदाखेरि पनि यस्तो गऱ्यौँ भने चाहिँ अलिक जोस जाँगर आउँछ, अलि धेरै मनभित्रका कुराहरू खुलेर आउँछन् बाहिर। अनि थाहा छ, जस्तै हामीले जे सोचेर स्टेजमा गएका हुन्छौँ त्यो हामीले भन्दैनौँ त्यहाँ, त्यसको आधा कुरा बिर्सिसक्छौँ, आधा कुरा नयाँ थप्छौँ त्यहाँ है, यो कुरा अब हुन्छ। त्यसै गरी अर्को नम्बर टिप्स छ, बोल्न सुरु गर्नुभन्दा अगाडि मसँग विलिङनेस, डिजायर, एबिलिटी सबै छ, इच्छा, तत्परता सबै कुरा छ मसँग, मैले बोल्न सक्छु, मैले गर्न सक्छु भन्ने एकदमै पोजिटिभली सोच तपाईँमा राख्न जरुरी छ है, त्यो कुरा गर्नुहोला है त। त्यसै गरी स्टेजबाट बोल्दै गर्दा आफूले बोलेको कुरा अडियन्सलाई कस्तो लागिरहेको छ त्यो कुराको पनि विचार गर्नुहोला। जस्तै स्टेजबाट बोलिरहनु भएको छ अथवा दर्शकहरूले कस्तो मानिरहनु भएको छ त्यो कुरा एकचोटि निहाल्ने, अथवा एकचोटि रमाइलो छ कि पोजिटिभली तरिकाको कमेन्ट छ कि कस्तो छ त भनेर एकचोटि हेर्न सक्नुहुन्छ। अथवा तपाईँले स्टेजमा कुनै इफेक्टिभ कुरा बोलिरहनु भएको छ, दर्शकले हुटिङ ताली बजाइरहनुहुन्छ, त्यस्तो बजाउँदाखेरि पनि एकदमै मजा आउँछ। फेरि त्यो कुरालाई दोहोऱ्याएर बोल्ने गर्नुहोस्, बिस्तारै इम्प्रुभ हुन्छ। फर्स्टमा तपाईँले एकदमै डर लाग्छ, एकदमै त्यो डराउने लजाउने गरेर पछाडि हट्ने होइन, अब मैले के गर्छु बोल्छु भनेर अगाडि बढ्नुभयो भने इम्प्रुभ अवश्य नै हुन्छ, एक दिन हुन्छ। अनि तपाईँलाई अर्को कुरा जोड्न चाहेँ, घरमा बस्दा यताउता गर्दा साथी सङ्गीहरू गर्दा पनि यस्तै खालका विविध प्रसङ्गहरू जोड्ने अथवा केही दुई चारजनालाई पछाडि राख्ने, आफू अगाडि गएर बोल्ने प्र्याक्टिस गर्ने, अथवा प्रेजेन्टेसन कुराहरू क्लासमा भइरहँदा पनि प्रेजेन्टेसन प्रोग्रामहरूमा पनि एकदमै अगाडि बढिरहने, प्रेजेन्टेसनहरू पनि गर्दै जाने। अनि गुड फ्राइडे हुन्छ, जस्तै स्कुल कलेजहरूमा गुड फ्राइडे मनाएको हुन्छ, आफ्नो पर्फर्मेन्स देखाइरहने, आफ्नो म कहिले पछाडि मैले गर्न सक्छु, अगाडि गएर बोल्नुपर्छ, म लाइफमा मेरो बोल्ने एउटा कला हुनु आवश्यक छ भनेर अगाडि बढ्नुहोस्। तपाईँले म त्यो अगाडि गएर बोल्न लजाउँछु, डराउँछु, के भन्लान्, बिग्रियो भने त्यो कहिल्यै नसोच्नुहोस्, पोजिटिभली सोच राख्नुहोस्, अगाडि गएर बोल्ने एकदमै कन्फिडेन्टका साथ बोल्न प्रयास गर्नुहोस्। यो कुरा भयो। अनि विशेष गरी घरमा हुँदा पनि ऐनाहरू हेर्ने, जस्तै हुन्छ नि ऐनाहरू हेरेर बोल्ने प्र्याक्टिस गर्नुहोस्। दराजको ठाउँमा ऐना हुन्छ, त्यसमा गएर पनि हावभावसहित बोल्ने प्र्याक्टिस गर्नुहोस्। तपाईँको त्यो बोल्न सक्ने क्षमता अगाडि इम्प्रुभ हुनेछ है त। आजको हामीले यो भिडियोमा विशेष गरी कसरी बोल्ने, कसरी इम्प्रुभ गर्ने, आफ्नो त्यो छ नि जुन नहुन पर्ने कुरा, आफ्नो त्यो मलाई बोल्न आउँदैन, म डराउँछु, म लजाउँछु भनेर बस्ने मात्रै होइन, तर अगाडि बढ्ने, प्र्याक्टिस गर्ने, म्याक्सिमम् प्र्याक्टिस then perfect हुन्छ मान्छे। प्र्याक्टिस गर्ने, म त्यो काम गर्छु, मैले बोल्नु छ, मैले गर्नु छ, मैले नबोलेर के पनि हुने छैन, बोल्नु छ, मैले स्टेजमा गएर बोल्नु छ, दुई चारजना व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरूको माझमा बोलेर आफ्नो मनका कुराहरू सेयर गर्नु छ, उहाँहरूसँग केही कुरा सिक्नु छ, कन्फिडेन्ट हुनु छ भन्ने चाहनुहुन्छ भने आजदेखि आफ्नो कुरालाई इम्प्रुभ गर्दै जानुहोस्। मैले भिडियोमा के के कुरा गरेँ त्यो कुरालाई एकदम मनन गर्नुहोला। यी टिप्सहरू मैले यो नै गर्नुपर्छ भन्ने पनि छैन, आफ्नो पाइक पर्ने क्षेत्रमा यो त एउटा खालको यस्तो गरे इम्प्रुभ हुन्छ है मैले गरेको कुरा, अथवा मलाई पनि पहिला लाग्थ्यो म यसरी प्रोग्रामहरू नचलाउँदा, स्टेजबाट प्रोग्रामहरू नचलाउँदा कसरी बोल्ने होला डर लाग्थ्यो। मैले यी प्रक्रिया अपनाएर नै मलाई अहिले खासै धेरै डर लाग्दैन। स्वाभाविक हो, डर त अलिअलि लागिहाल्छ, डर लाग्नु पनि पर्छ, मान्छेको नेचर नै हो, सो डर लाग्नुपर्छ। सो त्यो कुरालाई चाहिँ एकदमै मैले भनेका कुराहरूलाई चाहिँ मनन गरेर अगाडि बढ्नुभयो भने तपाईँको बोल्न सक्ने शैली, बोल्न सक्ने कन्फिडेन्ट पावर इन्क्रिज हुनेछ। यो जानकारी तपाईँलाई गराउन चाहेँ र धेरै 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 धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। मैले पहिले पनि भनेको थिएँ, मैले गरेको पोजिटिभली अथवा मैले गरेको कुरा राम्रो लाग्छ भने मात्रै मनन गर्नुहोला, अन्यथालाई व्यवस्था गर्नुहोला भन्न चाहन्छु। र भिडियोको अन्तिममा धेरै धेरै धन्यवाद सब्सक्राइब गरेर जोडिनुभएका सम्पूर्ण साथीहरूलाई। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलबाट विभिन्न खालका अनलाइन क्लासेसहरू, विभिन्न खालका मोटिभेसन क्लासेसहरू, त्यसै गरी कसरी सक्सेस भन्ने सक्सेस टिप्सहरू लगायतका विभिन्न भिडियो सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौँ। र तपाईँको माया साथ समर्थन एकदमै जरुरी छ, धेरै माया साथ समर्थन पाउने मन छ। सो सब्सक्राइब गरेर हामीसँग जोड्न विनम्र अनुरोध गर्दै आजको यो भिडियो, आगामी दिनका भिडियोहरू फेरि यस्तै नयाँ खालका रोचक प्रसङ्गहरू लिएर उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट म सन्तोष तपाईँको माझबाट ओझेलिन्छु।